खास गरी जुम्ला, मुगु र कालीकोटबाट हरेक वर्ष घुम्ती व्यापारीहरू डडेलधुरा पुग्ने गरेका छन्। वैशाखदेखि असोज महिनासम्म उनीहरू डडेलधुराका कुना कन्दरा घुमेर मौसम अनुसारका घरायसी सामान बेच्दछन्। गलैँचा, ब्ल्याङ्केट, भाँडा लगायत चिसोदेखि गर्मी मौसममा आवश्यक पर्ने कपडाहरू समेत बिक्री गर्दा 6 महिनाभित्र उनीहरूले कम्तीमा 2 लाखदेखि 3 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। त्यही रकमले वर्षभरिका लागि खर्च टार्ने गरेको उनीहरू बताउँछन्।
म एक दिनमा 10,000को कमाइ गर्छु। फेरि मैले काम गरेर चाहिँ मेरो नेपालमा काम गरेर चाहिँ मैले एक दिन 10,000 रुपियाँ कमाएर चाहिँ मैले धनगढी घर बनाएको हो। र चाहिँ हामीलाई यस्तो काम गरेमा चाहिँ विदेश जानु नपरोस्।
अब काम यही हो, 1-2 वर्ष चाहिँ भयो यो काम गर्दा गर्दा। अब नेपालको समथिङ समथिङ अब धेरैवटा जिल्लाहरूमा हामी जान सक्छौँ, यो रिटेलिङको काम हुन्छ सर। अब साथीहरू अब साउदी, दुबई, कतार अब विभिन्न खाडी मुलुकमा गएर हड्डी र पसिनाहरू बगाएका हुन्छन् भने आफ्नै देशमा अब हुन्छ सर, आफ्नो जीवन जे होस् निर्वाह गर्ने काम भइहाल्छ। त्योभन्दा के छ र सर, आफ्नै देशमा खुसी भएर बाँच्न पाइएकै छ, ठिकै छ। जे होस् भन्नुपर्दा जे होस् भइहाल्छ, मासिक रूपमा खानालाई घरको खर्च चलाउनलाई भएकै छ सर, चलेकै छ। अब।
घुम्ती व्यापारीले घरैमा कतिपय आवश्यक सामान ल्याइदिने हुँदा सर्वसाधारणको बजारसम्म पुग्न लाग्ने समय पनि बच्ने गरेको छ। वैशाखबाट डडेलधुरा भित्रिने घुम्ती व्यापारी असोजपछि आफ्नै जिल्लातिर फर्कन्छन्। जुम्ला, मुगु, कालीकोटबाट घुम्ती व्यापार गर्नेहरूमा विशेष गरी युवाहरू बढी भेटिन्छन्। सिजन अनुसार घरमा खेती भित्र्याएपछि बाँकी रहेको खाली समय उनीहरूले यसरी घुम्ती व्यापारबाट सदुपयोग गर्दै आएका छन्। आफूसँग रहेको समय बर्बाद हुनबाट जोगाउन सके लाउन खान र केही कमाउन विदेश जानै नपर्ने उनीहरू बताउँछन्। विमल जैरू, डडेलधुरा।